यसरी रोइरहेकी दिदी हुनुहुन्छ होइन, केही मलम लगाउन सकिन्थ्यो, कति धेरै पीडा छ, साना साना नानीहरू हुनुहुन्छ, लेबर काम गर्नुहुन्छ, सिमेन्ट मुस्नुहुन्छ बाटोमा, यसरी अहिले परिवार चलाइराख्नु भएको छ। किनभने परिवार पाल्ने मान्छे नै दुःख भएर विदेश जानुभएको थियो, तर उहाँ नै अहिले त्यो अवस्थामा भएपछि यो परिवारको बिजोग भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ साथीहरू
मिल्ने साथी अब सँगै हिँड्ने सँगै जाँदा छुट्टीमा
होइन, उहाँहरूसँग चाहिँ अरू कसैको दुश्मनी थियो त?
केही थिएन, थिएन।
थिएन। भनेपछि समुद्रको किनारमा पिकनिक जाने क्रममा अरू पनि धेरैजना त्यहाँ खाने ठाउँ।
किनारमा पिकनिक खान जाँदाखेरि धेरैजना ग्रुप थिए अरे, धेरैजनाको ग्रुप अब कम्पनी कम्पनीबाट अब धेरैजना हुँदाखेरि कसले अब झगडा के भयो कसो भयो गर्दाखेरि अघि कसले हान्दैछ छुरी हानेको उहाँ पर्नुभयो, उहाँ चाहिँ पर्नु
हजुर। भनेपछि अरू अरूकै झगडामा उहाँ पर्नुभयो। अनि उहाँलाई छुरी हानिसकेपछि चाहिँ अब उहाँ ढलेको देखेपछि उहाँले उठाउन जाँदा आत्तिँदाखेरि
त्यो उठाउँदा जाँदाखेरि आत्तिँदाखेरि साथीलाई के भयो भन्दाखेरि उठाउँदाखेरि त्यस्तो भयो।
अब फिङ्गर प्रिन्ट उहाँको परेर त्यो अवस्था भयो होइन।
हजुर
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। तपाईँहरूको साथमा आज एउटा निकै दुःखलाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ सानो नानी छिन् अनि सानो भाइ अनि एकजना दिदी हुनुहुन्छ। उहाँहरूको चाहिँ उहाँको श्रीमान, उहाँहरूको बाबा चाहिँ अहिले मृत्युदण्डको सजाय पर्खिएर बसिराख्नु भएको छ कतारमा। दर्शकबिन, सुन्दा कहाली लाग्दो घटना लाग्न सक्छ तपाईँहरूलाई, धेरै दुःख लाग्दो घटना रहेको छ। कतारको ठाउँमा दुईजना साथीहरू समुद्रको किनारमा बसिरहेका हुन्छन्। त्यहाँ चाहिँ अरू नै मान्छे आएर आफ्नै साथीलाई छुरा प्रहार गरेर चाहिँ भाव्यल अवस्थामा घाइते बनाएको हुन्छ। त्यो अवस्थालाई देख्न नसकेर चाहिँ उहाँको दुईजना नानीहरू हुनुहुन्छ, उहाँहरूको बाबा उहाँको श्रीमानले चाहिँ आफ्नो साथीलाई बचाउने क्रममा चाहिँ आफैले चाहिँ साथीको चाहिँ ज्यानको आरोप लागेर चाहिँ यस उहाँको हत्याको आरोप लागेर चाहिँ अहिले उहाँ जेलमा हुनुहुन्छ र उहाँलाई नेपाल झिकाउन सक्ने एउटा उपाय भनेको अब 15 देखि 20 लाख रुपैयाँ चाहिएको छ। दर्शकबिन, यी कलिला मुनाहरू पलाउन नपाउँदै अब यो अवस्थामा छ। आफ्ना बाबा चाहिँ विदेशमा आफ्नो मृत्युदण्ड कुरिराख्नु भएको छ। एउटा श्रीमतीलाई आफ्नै परिवारको खुसीको लागि भनेर विदेशमा श्रीमान जानुभएको थियो। अब विदेशमा त्यो अवस्थामा भएको सुन्दाखेरि उहाँलाई कति धेरै मनमा पीडा होला, छोराछोरीलाई कति धेरै चिन्ता होला, किनभने सबैका बुवा चाहिँ यहाँ हुनुहुन्छ, आफ्नो चाहिँ अब मृत्युदण्डलाई चाहिँ आफ्नो आफ्नै मृत्यु कुरेर बसिराख्नु भएको अवस्था छ। यो अवस्थामा धेरै दुःख लाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। के के भएको थियो, उहाँनिर कसरी जेलमा पर्नुभयो अथवा अहिलेको अवस्था के छ, सम्पूर्ण कुराको जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। सर्वप्रथम हामी उहाँहरूलाई स्वागत गर्छौँ। नमस्ते है दिदी।
नमस्ते, म कुमारी राउत।
हजुर, के भएको घटना, कहिले भएको कुरा हुँदैछ छैन, के छ भनिदिनुहोस् त।
यो घटना भएको मङ्सिरमा भएर यति 1.5 वर्ष हुन आँटिसक्यो।
हजुर
अनि उहाँ जानुभएछ पिकनिक खान, नर जानुभएछ।
हजुर
नर जाँदाखेरि चारैजना भएर चारैतिरका कम्पनीका भएर पिकनिक खानुभएछ। कसले हत्या गर्यो त्यो थाहा भएन। अनि त्यो खुन फोगट हुँदाखेरि उहाँ जानुभएछ र समाइदिनु भएछ। उसलाई नै अपराध लगाउनु भएछ। उनले अब सँगैको साथी बस्ने खाने सँगै ड्युटी जाने सँगै हिँड्ने उहाँहरूले भन्नुभयो।
हजुर
अब बचाउनु पर्यो भन्दाखेरि गएर समाउनु भएछ। खुन थोप गर्दाखेरि तैँले नै मारिस् तैँले नै गरिस् भनेर उहाँलाई लगेर हालिदिएछ, लगेर समाउन हालेछ।
हजुर
अनि यता आयो, 4-5 दिनमा खबर आयो सुभाष राउतले हत्या गर्यो। तब भन्दाखेरि रुँदै कराउँदै गएँ दिपक सर भएको ठाउँमा।
हजुर
दिपक सरलाई सुनाउँदाखेरि यस्तो यस्तो भयो, मेरो त श्रीमान उहाँ विदेश हुनुहुन्थ्यो, के गर्नु कसो गर्नु सर, मेरो त यस्तो यस्तो भयो अरे, हत्या गर्नुभयो अरे भन्दाखेरि उहाँहरूले बुझिदिनु भयो, जाइदिनु भयो।
हजुर
दिपक सरले सोधीखोजी गर्दाखेरि उसलाई चाहिँ अब सबैतिरका कम्पनीका भेला भएर पिकनिक खान जानुभएको रहेछ।
हजुर।
पिकनिक खान जाँदाखेरि अब कसले के गर्यो गरेर त्यो धेरैजना ग्रुपमा
तपाईँलाई चाहिँ कुरा हुँदाखेरि उहाँले के के भन्नुभयो त?
उहाँले के भन्नुभयो भने हामी गयौँ पिकनिक खान जाँदाखेरि मलाई थाहा छैन कसले हान्यो के गर्यो थाहा छैन, साथी ढल्दाखेरि मैले उठाउनु भयो भन्नुभयो। उहाँले
छुरी हानेको रहेछ।
छुरी हानिसकेको रहेछ। उहाँले चाहिँ गएर साथीलाई के भयो भन्दाखेरि जाँदाखेरि उहाँले चाहिँ छुनु हुँदाखेरि त्यस्तो भयो,
ए, भनेपछि रगतै रगत हुँदाखेरि चाहिँ उहाँले चाहिँ बचाउनलाई अब आत्तिनु भयो।
रगतै रगत। उहाँले चाहिँ बचाउनलाई गर्दाखेरि आतेर कराउँदाखेरि भएर समाउँदाखेरि यसले हो भन्नुभयो उहाँले चाहिँ। उहाँले त्यसो भनेर यस्तो गरिदिनु भएछ उहाँले। अनि त्यसो गर्दाखेरि उहाँलाई लगेर लिएर जानुभएछ। अनि त्यति गरेर यता छैन अनि अत्तो पत्तो केही छैन। अनि दिपक सरसँग गएर मैले सर यस्तो यस्तो भएछ, के भएको यस्तो भयो अरे उहाँ भन्दाखेरि दिपक सरले सोधिदिँदै यतिसम्म गरिदिनु भयो उहाँले।
यस अहिले प्रोसेस चलिरहेछ, उहाँसँग कुरा भइरहेछ तपाईँको होइन?
प्रोसेस चलिरहेको छ, कुरा भइरहेछ। उहाँ त्यो साथीको घरमा पनि गयौँ, उहाँ जाँदाखेरि पनि त्यो सँगै साथीसँग पैसा पठाउन यताउता गर्नु हुँदाखेरि उहाँले उनीहरूले पनि होइन कि जस्तो मन गर्नुभयो क्या आमा बुबाहरूले। उहाँले त्यस्तो गर्नुभयो।
हजुर
अनि यस्तै गर्दै गर्दै लगेर यतिसम्म आएको छ। यस्ता मसिना नानीहरू छन्, उयसमा काम गर्दैछु म, बुबा हुनुहुन्छ, यस्तै छ।
हजुर। केमा काम गर्नुहुन्छ अहिले त? अब श्रीमान जेलमा हुनुहुन्छ, मृत्युदण्ड कुरिराख्नु भएको छ। अब उहाँलाई त होइन यो जेल सजाय 3 वर्ष काटिसकेपछि यहाँबाट अब ल्याउने पहल भएन भने उहाँलाई साउदी लगेर चाहिँ मृत्युदण्ड दिने, मृत्युदण्ड अब उहाँ भन्ने कुरा हो नि त होइन?
हजुर, मृत्युदण्ड दिने भनेको छ साउदी लगेर। यति यो महिनाभरिमा हामीले पैसा पुऱ्याउन सकेनौँ भने उसलाई समस्या पर्छ भनेको छ उहाँले।
भनेपछि यो अवस्था छ। अब देश विदेशमा हुने नेपालीहरूले केही सहयोग गर्नुहुनेछ होइन?
सबैजनाले
जस्तो नानीहरूले के भन्छन्, बाबा खोज्छन् खोज्दैनन्,
खोज्छन् नि जहिले हाम्रो बुबा खोइ, अरूका बाबाहरू आएको देख्दा मेरा बाबा चाहिँ कहिले आउनुहुन्छ होला, के गर्नु होला मम्मी भन्दै आजभोलि बहुत नानीहरूले पनि बाबा खोज्दैछन्। अनि
कति धेरै पीडा होला है। अब त यस्तो अवस्था छ तपाईँलाई,
पीडा छ नि, अब बिहानै गयो नानीहरू काममा गइन्छ, बेलुका आइन्छ, यस्तै दुःख छ।
के काम गर्नुहुन्छ हजुर?
साइडमा गर्छ
ए, लेबर काम
ए साइडमा लेबर
लेबरमा
गर्नुहुन्छ?
काम गर्नुहुन्छ। अब लेबर काम गरेर भए पनि छोराछोरीलाई अहिले पढाउनु पर्ने छ, घर परिवार चलाउनु छ, तपाईँले नै गर्दै हुनुहुन्छ है?
मैले नै गर्दैछु, बुबा हुनुहुन्छ, यिनी नानीहरू हुनुहुन्छ। अनि गयो प्रायः जस्तै अर्काको खेती छ, अर्काको खेती गरिन्छ।
हजुर, आँखाभरि
एक कट्ठा माटो छ, ओइलिने माटो छ, यसो घर मात्रै बस्ने माटो छ, अर्काकै खेतीपाती गरौँ, यसै साइडमा काम गरेर नानीहरू।
दर्शक पनि देखिराख्नु भएको छ, उहाँको आँखाभरि आँसु छन्, कति धेरै पीडा होला मनमा। आफ्नो श्रीमानले चाहिँ अहिले विदेशको ठाउँमा आफ्नै परिवारलाई चाहिँ आफूलाई अनि छोराछोरीको भविष्य खोजेर विदेश जानुभएको थियो, कति धेरै दुःख थियो होला। अनि उहाँले अब चाहिँ अहिले मृत्युदण्ड, आफ्नै मृत्युदण्ड कुरेर बसिराख्नु भएको छ। अब यो महिनाभित्रमा चाहिँ उहाँलाई यता नेपाल झिकाउन सकिएन भने उहाँलाई अब यी साना साना नानीहरूको भविष्य अन्धकार हुनेछ। एउटी चेलीले चाहिँ सिन्दुर पुस्नुपर्ने दिन आउन सक्छ होइन, श्रीमान गुमाउनुपर्छ। यो अवस्थामा चाहिँ सबैजनाले साथ दिनुभयो, सहयोग गरिदिनु भयो भने चाहिँ केही हुने थियो। यसरी रोइरहेकी दिदी हुनुहुन्छ होइन, केही मलम लगाउन सकिन्थ्यो। कति धेरै पीडा छ, साना साना नानीहरू हुनुहुन्छ, लेबर काम गर्नुहुन्छ, सिमेन्ट मुस्नुहुन्छ बाटोमा। यसरी अहिले परिवार चलाइराख्नु भएको छ, किनभने परिवार पाल्ने मान्छे नै दुःख भएर विदेश जानुभएको थियो, तर उहाँ नै अहिले त्यो अवस्थामा भएपछि यो परिवारको बिजोग भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। दिदी नरुनु होला, चाँडै अब आउनुहुनेछ उहाँ। सबै नेपालीहरू मिल्नुभयो भने धेरै राम्रा भएका छन् नि त, आउनुभएको छ। नरुनु दिदी।
यस्तो छ दुःख। सबैजनाले धेरै सहयोग गरिदिनु भयो भने म नि खुसी हुन्छु। यस्ता बालक छोराछोरी छन्, नानीहरूले बाबा खोइ मम्मी, बाबा यत्रो भइसक्यो, बाबा कहाँ जानुभयो भन्नुहुन्छ नानीहरूले। नानी आउनुहुन्छ बाबा भन्दै मैले यत्रो जन दुःख गरिरहेको छु।
जेलमा हुँदा पनि फोन गर्नुहुन्छ उहाँले?
हप्तामा एकखेप गर्नुहुन्छ, आजभोलि छैन।
के भन्नुभयो?
भन्दा के भन्नुहुन्छ, मलाई कसो हुन्छ, के गर्नुहुन्छ, निकाल्नुहोस् तपाईँहरूले, तिमीहरूले जसरी हुन्छ मलाई ऋण पान काटेर हुन्छ कि कसो गरेर हुन्छ, मलाई कसरी हुन्छ झट्टै मलाई निकाल्नु भन्नुहुन्छ उहाँले।
घटना भएको चाहिँ कति दिन पछाडि थाहा पाउनुभयो उहाँले?
मैले एक हप्तामा थाहा पाएको।
उहाँले नि फोन गरेर भन्नुभयो?
भन्नु भएन, अरू साथीहरूले भन्नुभयो, अरूले भन्दा पनि दिपक सरहरूले खेदो गर्नुभयो, दिपक सरले नै भन्नुभयो।
यस्तो कुरालाई चाहिँ पहल गर्नुभयो। अहिलेसम्म तपाईँको कन्ट्याक्टमा भइराख्नु भएको छ, बेला बेला कुरा हुन्छ होइन?
हजुर, बेला बेला चाहिँ हुँदैछ।
अनि अब नानीहरूको पढाइ पनि चल्दैछ। नानी कतिमा पढ्छौ नानी?
भन
म 5मा पढ्छु।
5मा पढ्छौ। के छ अब धेरैले हेर्दै हुनुहुन्छ भिडियो, के भन्नुहुन्छ
बाबाको कतिको याद आउँछ?
बाबा ल्याइदिनु हाम्रो।
बाबाको कति? हजुर,
भन्न
बाबासँग बोल्थ्यौ फोनमा कहिले कहिले कुरा हुन्थ्यो?
छैन अहिले बोलेको भन।
छैन बोलेको अहिले त।
पहिला चाहिँ बोल्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो बाबाले?
अब म छिटै आउँछु भन्नुहुन्छ।
छिटै आउँछु भन्नुहुन्थ्यो।
कति भएको थियो कतार गएको चाहिँ?
एक वर्ष भयो
एक वर्षमा चाहिँ त्यो घटना हुन पुग्यो होइन?
त्यो घटना भयो। हजुर,
श्रीमान जेलमा परिसके पछाडि चाहिँ उहाँले कति पछाडि चाहिँ फोन गर्नुभयो हजुरलाई चाहिँ?
एक वर्षमा।
एक वर्ष पछाडि मात्रै कुरा भयो
हजुर, एक वर्षमा। एक वर्षमा कुरा भयो। त्यही पनि दिपक सरहरूले कुरा चलाइदिएर खोजी गरेर।
अनि मात्रै कुरा हुन पायो।
हजुर
अनि सुन्नु न, अब जस्तो तपाईँ त अहिले आफूले काम गरिराख्नु भएको छ, अब आफूले परिवार बुढो भएको ससुरा बुवालाई होइन, साना साना नानीहरू तपाईँले नै पालेर बस्नुभएको अवस्था छ।
हजुर हजुर
यस लेबर काम गर्नुहुन्छ, साइडमा जानुहुन्छ होइन, काम गर्नुहुन्छ, मान्छेको घर बनाएको ठाउँमा जानुहुन्छ, इँटा बालुवा सिमेन्ट मुस्ने काम होइन, त्यही हो नि होइन, त्यसरी गर्दै हुनुहुन्छ।
हजुर, हो त्यही हो, त्यही।
यस दुःखै दुःख छ, ए सुख हुन्छ कि भनेर उहाँ विदेश जानुभएको थियो नि त।
छोराछोरीको लागि भविष्य गर्नु भएको थियो, त्यस्तो भयो त।
यो पक्कै पनि अब होइन केही राम्रो हुन्छ भन्ने सोचले भविष्य सम्झेर सबै परिवार खुसी भइन्छ, पछि विदेशबाट कमाएर आएपछि सबैजना खुसी हुने बस्ने, अब राम्रो होस्, अरूको जस्तै हाम्रो पनि राम्रो होस् भन्ने धेरै सपना थियो होला।
हजुर हजुर हजुर,
कति धेरै सल्लाह गर्नुभएको थियो है तपाईँहरूले,
थियो नि, सबै सल्लाह थियो, यस्तो भयो त।
तर अब पनि केही भएको छैन अहिलेसम्म होइन, किनभने उहाँले आफूले गरेको होइन यो कुरा होइन भन्नुहुन्छ। उहाँ पनि फोनमा धेरै रुनुहुन्छ, बोल्नै सकिँदैन भन्नुहुन्थ्यो नि, के छ, के के भन्नुहुन्छ?
हो सर, अब यस्तै दुःख छ। अब मैले त जानी जानी त्यस्तो गरेको थिइनँ, हामी साथीसँगै गएका थियौँ पिकनिक खान, तर कसले के गर्यो मलाई थाहा छैन।
हजुर
त्यो धेरै ग्रुपमा हामी शुक्रबारको दिन छुट्टी भएर पिकनिक खान जाँदाखेरि त्यस्तो भयो भन्नुभयो उहाँले।
हजुर,
उहाँले त्यसो भन्नुहुन्छ,
भनेपछि अब खुनै खुनको अवस्थामा देखेपछि खुन धेरै बगिरहेको देख्दाखेरि चाहिँ उहाँले गएर समात्नुभयो, साथीलाई लु लैजाउँ के गरौँ भनेर अब नेपालमा जस्तै सोचेर भन्नुभयो।
दुःखै छ।
तर अब उहाँले समाइसकेपछि फिङ्गर प्रिन्ट पनि अब उहाँकै हातले देखायो होइन।
हजुर, उहाँकै देखायो। अब छोएपछि त्यो खुनहरू रोकथाम गर्दाखेरि उहाँको अब साथी भनेर बचाउन जाँदाखेरि उसको फिङ्गर देखाइदियो।
एउटै रुममा बस्नुहुन्थ्यो है उहाँहरू, सँगै बस्ने।
एउटै सँगै साथी हो, सँगै साथी, सँगै जाने ड्युटी, सँगै आउने, पैसाहरू पनि यताउता गरेर पठाउनु हुँदो रहेछ।
भनेपछि
उहाँको त्यो मृत जुन हुनुभयो उहाँ चाहिँ घर चाहिँ खोटाङ हो होइन?
मृत्यु भएको घरमा चाहिँ खोटाङ, खोटाङ उहाँको चाहिँ यस्तो।
अब यो अवस्था छ, परिवारको अवस्था धेरै निम्न आय स्रोत छ उहाँहरूको, केही नै छैन। उहाँले काम गरेर साइडमा काम गरेर नानीहरूको पढाइ अहिले खाने खर्च चाहिँ उहाँले गरिराख्नु भएको छ। बुवा पनि बुढो हुनुहुन्छ।
हजुर,
यो अवस्थामा अब छोरा कति वर्षको?
छोरा 5 वर्षको,
5 वर्षको। छोरी कति वर्ष भयो?
छोरा 9 वर्षको।
ए, अनि जस्तो अब बाबालाई ल्याउनुपर्छ भनेर के के भन्नुहुन्छ? सबैजनाले हेर्दै हुनुहुन्छ यहाँ। बाबाको याद आउँछ?
आउँछ।
बाबाको के के याद आउँछ? के गर्नुहुन्थ्यो, के भन्नुभएको थियो?
राम्रो पढ भन्नुभएको थियो भन्न।
के भनेर जानुभएको थियो बाबा?
बहिनीलाई बिचरा बोल्न अप्ठ्यारो भएको अवस्था छ, ठिक छ, सानो नानीहरूसँग त्यति कुरा पनि नगरौँ होइन। भाइ के हो नाम तपाईँको? नानीहरू पनि सबै थाहा छ नि है, नानीहरू, त्यही भएर कति धेरै उनीहरूलाई गाह्रो भएको छ, अवस्था यो छ। अनि सुन्नु न, जस्तो अब कति जम्मा पैसा कति उठ्यो भने चाहिँ हुन्छ भन्ने कुरा छ?
पैसा अब 20 लाखसम्ममा चाहिँ भनेको छ।
20 लाख जति उठ्यो भने चाहिँ नेपाल ल्याउन सफल भइन्छ भन्ने कुरा छ।
नेपाल ल्याउन समस्या ल्याउन चाहिँ 20 लाख पैसा उठ्यो भने ल्याउन चाहिँ सकिन्छ भन्ने कुरा मात्रै छ।
अब यहाँसम्म ल्याइयो भने एउटा अब सँगै भइयो भने नानीहरूले बाबा पाउँछन् होइन, नभए त अब
हस्, बाबा पाउँछन्।
मृत्युदण्ड दिने नै भन्ने कुरा नै फिक्स भइसक्यो।
फिक्सै भइसकेको छ। जब यो महिनाभरि पैसा बुझाइन भने
3 वर्ष चाहिँ जेल बस्नै पर्ने, अनि त्यसपछि चाहिँ यो पैसाहरूको यो भयो सबै कुरो मिल्यो भनेदेखि चाहिँ अनि नेपाल ल्याउन मिल्ने।
जेल पस्नै पर्ने, मिल्ने।
तर अब त्यो भएन भने चाहिँ उता साउदी लगेर
साउदी लगेर यो दिने, मृत्युदण्ड दिने अरे।
मृत्युदण्ड दिन्छ। के भन्नुहुन्थ्यो तपाईँलाई अरू बेलामा, जस्तो उहाँ के काममा जानुभएको थियो?
काम त यस्तै सप्लाई काम हो।
सप्लाईमा जानुभएको थियो।
हजुर, भइरहेको थियो, राम्रै थियो, सबै राम्रै थियो, ठिकै थियो, राम्रै थियो।
कुरा भइरहन्थ्यो, राम्रै थियो? कोहीसँग दुश्मनीहरू त्यस्तो केही थियो विदेशमा?
त्यस्तो केही थिएन अरे, केही थिएन, थिएन थिएन।
थिएन। उहाँ साथीहरू त दुईजना मिल्ने साथीहरू
मिल्ने साथी, अब सँगै हिँड्ने, सँगै जाँदा छुट्टीमा
होइन, उहाँहरूसँग चाहिँ अरू कसैको दुश्मनी थियो कि?
केही थिएन, थिएन।
भनेपछि समुद्रको किनारमा पिकनिक जाने क्रममा अरू पनि धेरैजना त्यहाँ खाने ठाउँ।
केहीमा थिएन। किनारमा पिकनिक खान जाँदाखेरि धेरैजना ग्रुप थिए अरे, धेरैजनाको ग्रुप अब कम्पनी कम्पनीबाट अब धेरैजना हुँदाखेरि कसले अब झगडा के भयो कसो भयो गर्दाखेरि अघि कसले हान्दैछ छुरी हानेपछि उहाँ पर्नुभयो, उहाँ चाहिँ पर्नुभयो।
हजुर। भनेपछि अरू अरूकै झगडामा उहाँ पर्नुभयो। अनि उहाँलाई छुरी हानिसकेपछि चाहिँ अब उहाँ ढलेको देखेपछि उहाँले उठाउन जाँदा आत्तिँदाखेरि
हजुर, उठाउँदा जाँदाखेरि आत्तिँदाखेरि साथीलाई के भयो भन्दाखेरि उठाउँदाखेरि त्यस्तो भयो।
अब फिङ्गर प्रिन्ट उहाँको परेर त्यो अवस्था भयो होइन।
हजुर,
अनि जेल परिसकेपछि तपाईँलाई पहिलोचोटि फोन गर्दाखेरि जस्तो के के भन्नुभयो?
त्यस्तो के भन्नुहुन्छ र, मैले जानी जानी होइन, अब मलाई झुटो आरोप नलाऊ है, अघि मैले पिकनिक खान जाँदाखेरि त्यस्तो भयो भन्नुभयो उहाँले। मलाई कसो हुन्छ के गर्नुहुन्छ, मलाई नेपाल चाहिँ झुकाऊ भन्नु।
दर्शकबिन देखिराख्नु भएको छ, अब यो अवस्था छ, परिवारको आर्थिक अवस्था पनि निकै कमजोर रहेको छ। यस्तो अवस्थामा चाहिँ अब यो घर पनि ऐलेनी जग्गामा घर रहेको छ। यो अवस्थामा उहाँहरूको अब ल्याउने पैसा खर्च गर्ने, विदेशसम्म पैसा पठाउने कुनै पनि आधार छैन, उपाय छैन। त्यो भएर चाहिँ उहाँ आफै पनि परिवार गुजारा गर्न, खान लाउनको लागि नै भनेर पनि उहाँहरूले चाहिँ आफूले बाटोमा अथवा घरहरूमा यसो साइडको काम गरिराख्नु भएको छ उहाँहरू। यो अवस्थामा निकै दुःख लाग्दो अवस्था छ। यो अवस्थामा यी साना नानीहरूलाई बाबासँग खेल्ने कति धेरै रहर होला, बाबा अरू सबैका हुन्छन्, तर आफ्नो चाहिँ विदेशमा त्यो अवस्थामा परेको भनेर चाहिँ यतिको नानीहरूले बुझ्ने पनि भइसकेका छन्, तर आफूले गर्ने केही पनि गर्न सकिएको छैन। एउटी श्रीमती जसलाई आफ्नो श्रीमानले आफ्नो आफ्नो खुसीको लागि, आफ्नो परिवारको खुसीको लागि विदेशिनु परेको अवस्थामा अब आउनुहुन्छ भनेर पर्खिने अवस्थामा पर्खिएर बसेकी श्रीमतीलाई एक्कासी चाहिँ यस्तो यस्तो भएर जेल पर्दैछ, अब मृत्युदण्ड हुँदैछ भन्ने खबर सुनेपछि दिनरात उहाँको रोएरै बित्छ। उहाँको दुःखलाई आफ्नै दुःख सम्झेर चाहिँ तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। एउटा नेपाली चाहिँ विदेशको ठाउँमा गएर मर्नु पर्दैछ, मर्न लागेको नेपालीलाई बचाउन चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। किनभने कसरी कसरी चाहिँ त्यत्रो भिडभाडमा कसले मलाई छुरा चाहिँ हामीलाई प्रहार गरो, हामीमाथि आक्रमण गरो र मेरो साथीलाई चाहिँ छुरा प्रहार भएको देखेपछि चाहिँ मैले सहन सकिनँ, मैले साथी तडपिएर छटपटिएर चाहिँ बसेको अवस्थालाई मैले देख्न नसकेर मैले उठाएँ, चलाएँ, रगत धेरै बगिरहेको ठाउँमा रोक्न खोजेँ, तर अन्तिममा त्यो गर्दाखेरि चाहिँ म आफै फसेँ भनेर उहाँलाई रुँदै रुँदै सुनाउनु भएको रहेछ। उहाँले यो क्यामेरामा हामीले रेकर्ड गर्नुभन्दा अगाडि पनि उहाँले धेरै रुँदै सुनाउनु भयो हामीलाई। उहाँको पीडालाई आफ्नै पीडा सम्झेर, आफ्नै चेली, आफ्नै दिदीबहिनी सम्झेर चाहिँ तपाईँहरूले साथ दिनुहोला, सकेको सहयोग गरिदिनु होला यी नानीहरूको भविष्यको लागि। एउटा तपाईँको सानो सहयोग पनि यहाँ ठुलो बन्नेछ र तपाईँले गरेको सहयोगले गर्दाखेरि चाहिँ नानीहरूको भविष्य बन्नेछ। गुमाइसकेको बाबा अथवा गुमाइसकेको श्रीमान फेरि नेपाल फिर्ता ल्याउन सकिनेछ। त्यो भएर तपाईँहरू सबैजनाको चाहिँ साथको धेरै खाँचो छ। दिदी नरुनु होला होइन, अब चिन्ता पिर त कति छ तपाईँमा भन्ने कुरो हामीले सोचेर पनि सक्दैनौँ, किनभने आफ्नो श्रीमान गुमाउँदैछु है भन्दाको पीडा धेरै हुन्छ, आफूले चाहेर पनि गर्न सकेको अवस्था छैन यो अवस्थामा, होइन त?
हजुर हजुर
आफ्नै परिवार अनि परिवारको पेट पाल्न, नानीहरूको गुजारा गर्नको लागि भनेर पनि अहिले अरूकोमा काम गरिराख्नु भएको छ, साइडमा काम गर्नुहुन्छ, इँटा बोक्नेदेखि लिएर बालुवा मुस्ने होइन, सिमेन्ट मुस्ने सबै गर्नुहुन्छ।
हजुर, सबै सबै गर्छु।
बाध्यता हो नि त होइन, रहर त थिए सँगै बस्ने श्रीमान श्रीमती छोराछोरी होइन, तर त्यो रहरले मात्रै भएन,
हजुर, भएन, नानीहरू मसिना अब भरे पैसाले मर्नुहुन्छ नि, कहाँबाट ल्याउनु खोइ, काम गर्न जानु पऱ्यो।
त्यही भएर विदेशिनु पर्यो।
विदेशमा त्यस्तो भयो, कमाउन जाँदाखेरि अब त्यस्तो भयो, अनि यता नानीहरूले खोज्छन् खाना, मसिना छन्, पढाउनु पऱ्यो।
जस्तो तपाईँले कसरी आफ्नो श्रीमानलाई हौसला दिँदै हुनुहुन्छ? फोनमा त संवाद हुन्छ होला नि तपाईँहरू, होइन?
अब कस्तो भन्नु र, उहाँले पनि अब बोल्न टाइम पाइँदैन। अब बोल्न फोन गर्दाखेरि नानीहरू कस्तो छ, घरमा के कसो छ, बुबालाई कस्तो छ, सन्चो सुबिस्ता छ भन्दाखेरि उहाँ उता अघि कराउन थाल्छ, साह्रै धेरै कुरा गर्न मिल्दैन।
कति जति कुरा
पुलिसकैबाट फोन आउँछ,
पुलिसकैबाट नम्बरबाट फोन आउँछ, 5 मिनटबाट पाइँदैन, यस्तै खबर सोद्धा सोध्दै अघि राख्न लाग्यो।
त्यहाँदेखि बोल्न पाइँदैन।
उहाँ त हरेस।
उहाँभित्र चाहिँ कसरी राखेको छ अरे उहाँलाई,
उहाँलाई दुःखै छ अरे, दुःख भन्दा अब खानाहरूमा पनि त्यति टाइम टाइममा ल्याउँदैन, मलाई जल्दी गर्नु, मलाई त्यहाँभन्दा मलाई यहाँ बिजोग छ भन्नुहुन्छ।
कस्तो हुन्छ अरे? उहाँभित्र त्यस्तो बिजोग छ है।
बिजोग छ।
जसरी यहाँ छटपटिरहनु भएको छ त्योभन्दा धेरै पीडा चाहिँ विदेश जेलमा छ उहाँ।
हजुर, उहाँ विदेशमा धेरै पीडा छ। मलाई कसो हुन्छ छिटो नेपाल गराइहाल्नु, मलाई कसो हुन्छ
त्यो सुन्दाखेरि होइन कस्तो लाग्छ नि तपाईँ?
लाग्छ नि दिनरात, अब रोरै बित्छ।
रोएरै बित्छ है।
भन्छु नानीहरू गरे गर्नै पर्यो, खेतीहरू पनि गर्नै पर्यो, अध्या सध्या गरेर।
काम र पनि बाध्यता छ, काम पनि गर्नु पर्यो, अध्यायहरू गर्नुभएको छ अरूको।
हजुर, अध्या गरेको छु।
नानी अब सबैजना दादा दिदी अङ्कल सबैले हेर्दै हुनुहुन्छ, सबैजनाले सहयोग गरिदिनु होला, बाबालाई नेपाल झिकाइदिनु होला भन्नु पर्यो है त। कसरी भन्नुहुन्छ भन्नु त?
भन्न मेरो बाबालाई निकालिदिनु भन्न,
मेरो बाबालाई निकालिदिनु, सबैजनाले सहयोग गरिदिनु।
सहयोग गरिदिनु भन्नुहुन्छ, त्यसो भन्नुहुन्छ, ठिक छ। नानीहरूको पनि अवस्था अहिले धेरै टेन्सन भएर यो अवस्थामा अब यस्तो छ,
छिट्टै बाबा भन्न पाऊँ भन्नु।
मनमा पीडा कति छ कति छ होइन। यो अवस्था भएर अब चाँडै सबै नेपालीहरूले सहयोग गरिदिनु होला। सबैजनाको साथको एकदमै धेरै खाँचो छ। तपाईँहरूले साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने चाहिँ एउटा मैले धेरैचोटि भनी पनि सकेँ, किनभने यो अवस्थाको परिवार, एउटा गुम्न आँटेको परिवारलाई चाहिँ मिलन गराउनमा तपाईँहरूको हात होस्, तपाईँहरूको साथ होस्, तपाईँहरूलाई हामी कामना गर्छौँ। यो घटनालाई चाहिँ आफ्नै परिवारमा घट्दा कस्तो हुन्थ्यो अथवा आफूलाई यो पर्दा कस्तो हुन्छ, आफ्ना चेलीबेटी आफ्ना दिदीबहिनीलाई पर्दा कस्तो हुन्छ, सबै कुराहरू सोचेर तपाईँहरूले सकेको केही सहयोग गरिदिनु होला। तपाईँहरूले गरेको सानो सहयोग पनि यहाँ ठुलो हुनेछ। तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ यो परिवारलाई। एउटा नानीहरूको भविष्यको कुरा छ र एउटा श्रीमान श्रीमतीले चाहिँ आफ्नो श्रीमान गुमाउँदै हुनुहुन्छ। मैले धेरैचोटि भनिसकेँ, तपाईँहरूको केही साथ सपोर्ट हुन्छ भन्ने आश गरेका छौँ। सबैको सहयोग गर्ने अवस्था नहुन सक्छ र सहयोग गर्ने अवस्था नहुने तर मन हुने तपाईँहरूले चाहिँ जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र तपाईँहरूले गरेको सहयोगले सहयोगी मनसम्म भिडियो पुग्नेछ र उहाँले गरेको सहयोग तपाईँले गरे बराबरको हुनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। दिदी केही छ अन्तिममा भन्नुपर्ने?
अब यस्तै सबैजनाले अब धेरै अलिक कोसिस नेपाल भरिसके छुट्टै ल्याइदिनु भयो, नानीहरूले बाबा आमा भन्न पाउँथ्यो होलान्।
रोइराख्नु भएको छ बिचरा।
अब भरिसके सबैजनाले यतिसम्म गरिदिँदै हुनुहुन्छ। किरण दबाडीहरूले सबैजना भएर यतिसम्म गराइदिनु भयो। अब चाँडोभन्दा चाँडो नेपाल झिकाइदिनु होला।
हजुर, अहिले बोल्नसम्म चाहिँ पाउनुभएको अवस्था छ। अब चाँडै नेपाल झिकाउनुहोस्, सबैजना साथ दिनुहोला भन्नुहुन्छ तपाईँ होइन?
हजुर,
दर्शकबिन, हामीले डिस्क्रिप्सनमा राखेका छौँ उहाँहरूको खाता नम्बर पनि राखेका छौँ। उहाँकै नाममा, उहाँको श्रीमतीको नाममा केही सहयोग पठाइदिन सक्नुहुन्छ तपाईँहरूले, अथवा हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो पनि नम्बर रहेको छ स्क्रिनमा, तपाईँहरूले सहयोग गर्नुहोला। तपाईँहरूले सानो सहयोग गरेको यहाँ ठुलो हुनेछ र तपाईँहरूले गरेको सहयोग चाहिँ हामी पारदर्शी हिसाबले उहाँहरूसम्म ल्याउनेछौँ। हामी मार्फत गर्नुभयो भने अथवा उहाँहरूलाई डाइरेक्ट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ। नमस्ते है, टेन्सन नलिनु, चाँडै सबै नेपालीहरूले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, चाँडै नै ल्याउन सफल भइयोस् हामी कामना गरौँ है त।
नमस्ते।